आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरसँग एउटा सपना माग्नुहोस्। जय मसीह। आज शनिबार मे 30 तारिक जेठ 16 गते। आजको बाइबली खण्ड अयुबको पुस्तक 33 अध्यायको 14 र 15 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, परमेश्वर सपनाहरूमा, रातका दर्शनहरूमा बोल्नुहुन्छ। कुलपिता अयुबले यसो भने, निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहुन्छ। यो कुरा तपाईँले अयुबको पुस्तक 33 अध्यायको 14 देखि 16 पदसम्म हेर्न सक्नुहुन्छ। सपना परमेश्वरबाटको महत्त्वपूर्ण सन्देश वा तपाईँको प्रार्थनाको जवाफ हुन सक्छ। परमेश्वरले पावललाई एउटा सपना दिनुभयो, जसमा म्याकेडोनियाबाटको एक मानिस देखा परेर भन्यो, म्याकेडोनियामा आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। यो कुरा तपाईँले प्रेरितको पुस्तक 16 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। अनि पावल त्यहाँ गए र सुसमाचार प्रचार गरे। इजरायलका राजाको रूपमा सलोमनको शासन यी शब्दहरू साथ सुरु हुन्छ। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। यो कुरा तपाईँले पहिलो राजाको पुस्तक 3 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। सलोमनले परमेश्वरसँग धेरै बुद्धि मागे अनि परमेश्वरले उनलाई बुद्धि, मान सम्मान र धन सम्पत्ति दिनुभयो। के परमेश्वर आज पनि हामीसँग सपनामा बोल्नुहुन्छ? हो, उहाँले भन्नुभएको छ, म परमप्रभु कहिले परिवर्तित हुँदिन। यो कुरा तपाईँले मलाकीको पुस्तक 3 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। सपनालाई जनाउने हिब्रू शब्द खालोम हो। यसका 5वटा अर्थ छन्। पहिलो, बलियो गरी बाँध्नु। यसले तपाईँ परमेश्वरको प्रेममा सुरक्षित रूपमा बेरिएको चित्रण गर्दछ। दोस्रो, मोटाउनु वा मोटो बनाउनु। बाइबलमा मोटोपन स्वास्थ्य, भलाइ र समृद्धको चित्र हो। तेस्रो, मूर्खताको भावना। जब परमेश्वरले तपाईँलाई सपना दिनुहुन्छ, उहाँले तपाईँलाई ती चिजहरूको बारेमा जानकारी साझा गर्दै हुनुहुन्छ जसको बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्छ। चौथो, प्रिय हुनु। जब परमेश्वरले तपाईँलाई सपना दिनुहुन्छ, उहाँले तपाईँप्रति अनुग्रह देखाउँदै हुनुहुन्छ। पाँचौं, पुनःप्राप्ति गर्नु। जब परमेश्वरले तपाईँलाई सपना दिनुहुन्छ, उहाँले तपाईँले गुमाउनु भएको कुरा पुनर्स्थापित गर्ने काम गर्दै हुनुहुन्छ। त्यसै कारण आज परमेश्वरसँग एउटा सपना माग्नुहोस्। आमेन। परमेश्वरले हाम्रो सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।